चाहिँ हामी घरको छेउमा चाहिँ यसो दुईवटा यसो घरमा खाने, दसैँमा खाने पाल्थ्यौँ।
ए हजुर
अन्त पछि त्यहाँनिर एकजना बहिनी त्यो सरू सुब्बाले, मेरो बहिनी हो उहाँ चाहिँ मामाको छोरी, उहाँले चाहिँ पालेको देखेर फेरि हामी पनि पाल्ने भनेर।
हजुर हजुर हजुर।
यो त 60वटा थियो नि यो बच्चाहरू।
ए बच्चा चाहिँ 60वटा थियो।
हजुर, 60वटामा कतिवटा, एकपल्ट 13वटा लग्यो, एकपल्ट 10वटा, एकपल्ट 7वटा लग्यो। कति
ए सालमा कतिवटा जति पाठा बेच्नु मिल्छ यसरी 7वटा जति माउ राख्दा हिसाब गर्दाखेरि कतिवटा जति?
हुन्छ अन्त के अरे कति 40-45वटा त्यस्तै बेच्छु। यो पनि बाँकी,
यो सबै भाले लागिसकेको कति कति बेते भयो यहाँ तपाईँकोमा?
यो मैले नयाँ राखेको, यो उ त्यो चाहिँ हो 4 बेटे, यिनीहरू सबै नयाँ एक एक बेटे हो।
ए यो ए भनेपछि त अझै यो माउहरूले निकै बेत भ्याउँछ यहाँ।
यो सबै दोकान दोकानमा पुऱ्यायो भने त लानु चाहिँ पर्छ, सोधेर अब खोज्नुपर्छ, त्यसै त ल्याऊ देऊ भन्दै त आउँदैनन् होइन।
हो दिदी हजुर नमस्ते, हजुरको परिचय दिनु न।
नमस्कार, म हेमा सुब्बा।
यो कुन ठाउँ?
हजुर, यो के भन्छ ज्ञानचोक।
भद्रपुर नगरपालिका वार्ड नम्बर 2 ज्ञानेचोक 3 हो।
हजुर, 2 होइन 3 हो। हजुर 3, ज्ञानेचोक गोलेचोक हो यो हाम्रो चाहिँ।
ए यो ठाउँ चाहिँ गोलेचोक
हजुर, गोलेचोक सिर्जना टोल भन्छ।
झापा।
हजुर हजुर,
यो झापामा बसोबास गरेको चाहिँ पहिल्यैदेखि हो दिदी?
पहिलो भन्दा म त यहाँ बिहे भएर आएको चाहिँ 49 सालमा हो।
49 सालमा। माइती चाहिँ हजुरको?
मेरो पहिला इन्डिया आसाममा हो।
ए आसामबाट।
अन्त म हजुर यहाँनिर आएको म कति 45 सालमा।
49 सालमा भनेपछि त निकै वर्ष भयो।
हजुर हजुर,
आसाम राम्रो कि नेपाल?
मलाई त आसामै राम्रो लाग्छ, इन्डियै राम्रो लाग्छ।
पहिल्यैदेखि हुर्केको है।
हजुर
यहाँ चाहिँ यो गोलेचोकमा बसेर चाहिँ अलिकति पछाडि पाडाहरू पनि देखिएको छ, उता बङ्गुरको फार्म जस्तो मजाले बनाउनु भएको छ। यो सुरु गरेको चाहिँ कति सालमा दिदी?
हजुर,
यो 78 साल, 5 वर्ष अगाडि।
78 सालमा हो। हजुर हजुर हजुर,
कसरी कन्सेप्ट बनाउनु भयो दिदी? अब यहाँ फार्म खोल्नु पर्यो, यसो अब यहाँ पाल्नु पर्यो भनेर त्यो बेलामा चाहिँ
मेरो श्रीमानको आइडिया हो यो त, मेरो श्रीमानले चाहिँ।
ए अब फार्म खोल्नुपर्छ भनेर उहाँले त्यहाँबाट सुरु गरियो।
हजुर हजुर हजुर,
सुरुमा के हालियो? बङ्गुर हालियो कि पाडाहरू हालियो कि?
बङ्गुर हाल्दै थियो।
हजुर।
माथि चाहिँ हामी घरको छेउमा चाहिँ यसो दुईवटा यसो घरमा खाने, दसैँमा खाने पाल्थ्यौँ।
ए हजुर
अन्त पछि त्यहाँनिर एकजना बहिनी त्यो सरू सुब्बाले, मेरो बहिनी हो उहाँ चाहिँ मामाको छोरी, उहाँले चाहिँ पालेको देखेर फेरि हामी पनि पाल्ने भनेर सुरु गरेको।
हजुर हजुर हजुर। ए
अहिले उसले बन्द गरी अब हामी चाहिँ गरिरहेछौँ।
हामी चाहिँ पालेको पालै छौँ होइन।
हजुर, उसकै सुँगुर देखेर नै पालेको, ठुल्ठुलो पालेको थियो क्या।
पाडाहरू चाहिँ कहिलेदेखि राख्नु भएको? कति कति समय भयो?
पाडाहरू भयो 2-3 वर्ष भयो। अर्को बेचेर यो किनेको हो नयाँ।
ए यो पाडा चाहिँ कति कति समयमा बेच्नु हुँदो रहेछ दिदी?
हामी दुई दुई वर्षमा, अस्ति 2 वर्षमा बेचिदियौँ।
2 वर्षमा। यो अहिले ल्याउनु भएको पाडा जुन चारवटा पाडा छ, एउटा गाई छ दुध खाने त्यो एउटा।
गाई त आफ्नै घरकै हो।
ए पाडा कतिमा ल्याउनु भएको थियो? यो चारवटालाई कति पर्यो?
चारवटालाई पऱ्यो नि दुईवटा त्यो ठुल्ठुलोलाई चाहिँ कति 48,000 लाग्यो होइन, अर्को दुईवटा चाहिँ 42,000।
दुईटालाई?
यो सानो सानो चाहिँ यो इन्डियाबाट ल्याएको राम्रो भएन।
ए सानो सानो चाहिँ इन्डियाबाट ल्याउनु भएको?
हजुर, इन्डियनहरूलाई ल्याइदिएको क्या त्यो।
इन्डियाबाट पनि ल्याउनु मिल्छ यहाँ?
खोइ ल्याउँदो रहेछ त, राम्रो ल्याइदिन्छु भने ऊ यस्तो खालको हजुर, उयो चाहिँ त चारालीको माथि कुनै के सालबारी हो कि कहाँबाट।
ए तर राम्रो ल्याएन निकै। अब त्यताको चाहिँ राम्रो पर्यो है। यो कति भयो, कति समय भयो ल्याएको पाडाहरू?
अस्ति फागुनमा ल्याएको।
2 वर्ष चाहिँ पाल्नुपर्छ है।
हजुर,
तपाईँले यो 43,000 48,000मा ल्याएको पाडाहरू चाहिँ जोडी जोडी त्यसो 2 वर्ष पाल्दाखेरि कतिसम्मको हुँदो रहेछ? अगाडि पनि बेच्नु भयो नि, कतिसम्मको आउँदो रहेछ?
कस्तो भने अगाडि त मैले त्यो उयो पालेको थिएँ कि पाडी, अनि त्यो पाडी के हो थाडी हो कि के भयो अरे, हजुर त्यो भएर बिक्री गरिदिएँ।
ए ए थारो भयो होला।
अन्त अर्को चाहिँ ठुलो चाहिँ यिनीहरूलाई त्यो इन्डियनहरूलाई लग्यो क्या, अन्त त्यसकै बदली ल्याइदिएको
ए हजुर। ए पाडा यो चाहिँ अब पाडै पाल्न भनेर बनाएको।
त्यसको। हजुर हजुर, अझै बढाउने भनेको अब खोइ यहाँ मान्छे नै भेटाएको छैन बनाउने।
कतिसम्म बनाउने पाडाहरू?
अझै अब यिनीहरू ठुलो हुँदैछ, अरू सानो सानो 4-5वटा ल्याउने भनेर।
थप्दै जाने 4-5वटा अझै, जे होस् 10वटा जति पाडा बनाउने यहाँ।
हजुर हजुर,
पर बङ्गुरको फार्मिङ मजाको बनाउने हेर्नु मिल्छ त्यहाँ?
हुन्छ।
हजुरलाई अगाडि लगाएँ, हिँड्नुहोस् न अगाडि।
यो 5 वर्ष अगाडि श्रीमानको कन्सेप्ट,
हजुर।
त्यो बेलामा कतिवटा हालियो स्टार्टमा?
स्टार्टमा त हामीले तिनवटा मात्रै हालेको हो।
ए, तिनवटाबाट सुरु गर्नुभएको?
तिनवटा, दुईवटा सेतो एउटा कालो हालेको थियो।
ए हजुर।
अन्त पछि चाहिँ थपेको हो मैले।
पछि चाहिँ थप्दै थप्दै जानुभयो। अहिले हजुरले काउन्ट गर्नुभएको छ सानो बच्चादेखि ठुलोसम्म कतिवटा छ?
गरेको छैन मैले, गरेकै छैन एउटै।
अनि मेरो फार्ममा यतिवटा छ भनेर कसरी थाहा हुन्छ दिदी?
होइन, अहिले बिचमा चाहिँ मैले गरेको छैन, पहिला त गर्थेँ।
ए
किनभने अस्ति यो त 60वटा थियो नि यो बच्चाहरू।
ए बच्चा चाहिँ 60वटा थियो?
हजुर, 60वटामा कतिवटा, एकपल्ट 13वटा लग्यो, एकपल्ट 10वटा, एकपल्ट 7वटा लग्यो, कति निकै लग्यो होला उहाँले।
ए झन् अहिले पनि निकैवटा छ। यो पनि बेच्नुलाई कि आफै मासुको लागि?
हजुर, बेच्ने, यो सबै बेच्ने। अब भोलि आउँदैछन् लिने।
ए, कतिवटा लान्छ भोलि?
यो कालो कालोहरू चाहिँ नबेच्ने, यो कालोहरू चाहिँ आफै नै अब कालो नै बनाउने कि।
ए, कालोहरू चाहिँ आफै उत्पादन गर्ने, ठुलो बनाउने, सेतोहरू सबै जान्छ?
हजुर हजुर, सेतोहरू सबै जान्छ, सेतोहरू चाहिँ नराख्ने।
कहाँको व्यापारीले लाँदैछ दिदी यो?
खै यहाँनिर भद्रपुरकै भोलि आउँदै हुन्छ भोलि।
ए, नजिकैको।
अघि भन्दै हुन्थ्यो म।
भोलि आउँछु है भन्नुहुन्थ्यो।
हजुर,
आज चाहिँ यिनीहरूलाई पनि क्यामेरामा देखाउनु पाइयो, भोलि त जाने भयो यिनीहरू है। यो यत्तिको पाठा चाहिँ कसरी बेच्नु मिल्यो, कसरी गोटा?
अब अहिले त अलिक महँगो जान्छ होला हौ, 8-9 हजारमा त लिनु पर्ला नि।
ए, यसको दरभाउ भएको छैन?
छैन, अब भोलि आउने हेर्छन् होला, हेरेपछि अब के दिन्छ।
अब भोलि आउने रेट गर्ने। ए हजुर। यहाँ जस्तो 5वटा जति कालो छ यो चाहिँ नदिने?
हजुर, नदिने यिनीहरू पाल्ने हो। ऊ त्यो चाहिँ बिर हो।
ए, उतो चाहिँ बिरको लागि राख्नु भएको।
हजुर, बिर लागि। हजुर,
यो अहिले यो पाठा यो अलिक ठुलो छ कालो, अनि यो अरू अलिक सानो अलिक सानो, कोही अलिक मोटो पनि छ। यो एउटै हो कि फरक फरक हो?
होइन, फरक फरक हो यिनीहरू नि, अगाडि पछाडिको हो।
ए ए अगाडि पछाडि।
यिनीहरू सबैभन्दा त्यो ठाउँ सानो भएर अब यहाँ बनाउने यो सबै उ गर्ने।
यसलाई अझै बनाउनु बाँकी छ।
हजुर,
यो जस्तो पाठाहरू कति दिनको भयो यो सरदर हिसाब गर्दा?
यिनीहरू त कति जेठ पहिलो हप्ताको हो यो सानोहरू।
जेठ पहिलो हप्ताको पाठा। ए, जेठ असार साउन 2.5 महिना जति भएछ है। अहिले माउ चाहिँ कति राख्नु भएको छ? यसो हेरौँ न भित्रबाट।
माउ त 7वटा हो।
ए, 7वटा चाहिँ
7वटामा योपालि एउटाले बिगारिदियो
ला, के भएर बिग्रेछ दिदी यो?
त्यहाँनिर पुरै उयो के अरे सबै के भयो भयो त्यो बच्चामै सबै बिगारिदियो क्या।
ए, बच्चामै बिग्रियो। यहाँ कालो रहेछ। यो कुन जातहरू पनि दिदी हुन्छ यो?
खै म त जात हुन्छ नि, यहाँनिर हेर्नु खोरहरू सबै बिगारिदिएछ यो बिर
ए
के भयो यिनीहरूले सबै उसको।
ला, यहाँ खोरहरू अलिक भत्क। ए, यहाँ पनि रहेछ। यो पनि माउ है, यो माउ अनि यो पनि माउ।
हजुर
7वटा माउमा एउटाले चाहिँ अलिक बिगार्यो।
हजुर, यो बिगारिदियो। यो
यहाँ छ एउटा त बाहिरै छ त,
यो यहाँ खोर भत्काउँछ नि त यिनीहरूले पुरै मान्छे बोलाइरहेको आएकै छैन हौ।
यहाँको खोर ए,
त्यहाँ ऊ भाइहरूलाई बोलाएको बोलाउनु आएको छैन, यस्तै आइदिँदैन।
भ्याइ नभ्याइ उनीहरू पनि अब भनेको बेला आइदिँदैन है।
यिनीहरू पनि यसो घुमिन्छ कि पुरा भत्काएर
यहाँ हेर्नु त, एक दुई दिन हेरेन भने त।
त्यो बनाएर राखेको छ। हजुर, होइन भन्दै थियो भन्दै थियो भन्दै मैले त्यो भाइहरूलाई गरेको, त्यो भाइहरू पनि भ्याएको सहरमा
ए, यो अब यहीँ माउ बनाउने कि के?
हजुर,
यो कति महिनाको भयो?
यो त कति 10 महिना भयो, 10 महिना न 8-9 महिना भयो
10 महिनाको भयो, 9 महिनाको भयो। यो अब यिनीहरूलाई बिर लगाएको कि छैन?
छैन, बिर लिएको छैन।
अब कहिले बिर लगाउने हुन्छ दिदी यो?
अब खोइ अब बिर लियो भने लिनु पर्छ।
यिनीहरूले बिर माग्छ अनि लगाउनु पर्यो होइन? यो सेतो चाहिँ कुन जातको भन्छ तपाईँले?
खै मलाई त त्यति थाहा छैन हौ।
ए, जातको बारेमा चाहिँ त्यति थाहा छैन।
मेरो श्रीमानलाई चाहिँ थाहा छ।
ए, अहिले श्रीमान चाहिँ काठमाडौँ हुनुहुन्छ,
अहिले थाइल्यान्डमा हुनुहुन्छ।
अहिले थाइल्यान्ड घुम्न जानुभएको छ।
अस्ति ए होइन ट्रेनमा जानुभएको उहाँ चाहिँ त उयो हो नि त, इन्टरनेसनल कोच हो नि त, ताइक्वान्डो छ नि त, ताइक्वान्डो उसको।
ए ए
अन्त त्यहाँदेखि अहिले उहाँ भियतनाममा चाहिँ कोच गर्नु जानुभएको थियो, अहिले थाइल्यान्डमा, अब नेपाल आउनुहुन्छ अब एक दुई दिनमा।
भनेपछि त बाहिरतिर गइरहनु पर्ने रहेछ।
हजुर, अस्ति कोरिया यही 15 दिनमा कोरिया 10 दिन बस्नुभयो होला, अन्त यता भियतनाम, अन्त त्यहाँदेखि अहिले थाइल्यान्डमा हुनुहुन्छ।
ए, झापामा बङ्गुर पालेको छ मान्छे, कोरिया, डेनमार्क, थाइल्यान्ड घुमेको घुमै।
उहाँहरूको अब त्यति
कामै त्यस्तो हो, अब जानै पर्यो होइन। यो जस्तो यहाँ सर राख्नु भएको छ एक दुईवटा चाहिँ अब बङ्गुरले त्यो ढोकाहरू भत्कायो, त्यो आफ्नो ठाउँमा छ। बङ्गुरहरूमा रोगहरू यसो तपाईँले विचार गर्दा केही केही लाग्दो रहेछ?
खै हाम्रोमा चाहिँ अहिलेसम्म आएको छैन सर त्यस्तो।
रोग त्यसरी आफूले भोग्नु परेको छैन?
छैन। तर मेरो चाहिँ कस्तो भने कोही कोही बेला पहिला पहिला सुरुमै 80 सालतिर चाहिँ खोइ अब के भन्छ, कसैले भन्छ के के लागेको भन्छ, आफै मर्थ्यो क्या।
ए हजुर,
फेरि राम्रै हुन्थ्यो, भोलि आउँदाखेरि मरिरहेको।
आफै मरिराखेको हुन्थ्यो।
त्यस्तो त्यहीदेखि चाहिँ मेरो त्यस्तो भएको छैन।
कतिवटा त्यसरी मर्यो?
मेरो दुईवटा मऱ्यो, एउटा मऱ्यो बच्चा जन्माएपछि, अन्त पछि उयो के अरे अर्को एउटा चाहिँ के भन्छ बिक्री गर्ने त्यो मासु उयोमै बिक्री गर्छु भनेको थियो, त्यो ठुलो थियो, त्यो पनि मऱ्यो।
ए हजुर, त्यो पनि मर्यो। त्यहाँदेखि यता चाहिँ ए सालमा जस्तो अब 5 वर्ष भयो यसरी बङ्गुर पालेको, सालमा कतिवटा जति पाठा बेच्नु मिल्छ यसरी 7वटा जति माउ राख्दा हिसाब गर्दाखेरि कतिवटा जति
दुईवटा मऱ्यो, त्यहाँदेखि मऱ्यो। हजुर। हुन्छ अन्त के अरे कति 40-45वटा त्यस्तै बेच्छु।
सालको भाउ चाहिँ तलमाथि भइरहन्छ नि?
हजुर, सालको अब जस्तै अब यो हिजो अस्ति बेचेको, वैशाखमा बेचेको।
ए कतिवटा बेच्नुभयो वैशाखमा?
अन्त वैशाखमा कति आयो, एकपल्ट 13वटा बेच्यो, एकपल्ट त 10वटा, एकपल्ट 7वटा, 7वटा, दुईवटा त्यस्तै गर्छौँ हामी।
ए ए बेच्दाखेरि अलि ग्रुप ग्रुपमा बेच्नुहुन्छ एकचोटिमा त्यो ग्रुपमा कति?
हजुर। योपालि 60वटा थियो बच्चाहरू। अन्त त्यही कोही कोही त त्यस्तै भएर क्या मर्दो रहेछ, कोही के हुँदो रहेछ, फेरि पानी आएको आएकै गऱ्यो नि त, चिसोले पनि होला, त्यो पनि भएर होला।
हजुर। ओ यिनीहरूलाई चाहिँ खास दाना पानीहरू चाहिँ के के दिनुहुन्छ दिदी?
हामी त्यही उयो फिटकै त्यही उसकै ल्याउँछौँ वहाँनिर कार्की पोल्ट्री फार्मदेखि।
यो ए भनेको दानै ल्याउनुहुन्छ।
हजुर, दाना मकै मिसाएर।
कसरी पर्छ दिदी त्यो अहिले बोराको दाना चाहिँ?
3200 पर्छ त्यो 3 नम्बरको चाहिँ होइन।
हजुर।
यो बच्चाहरू लानेको त 3300 कि 3400 भयो, 3400
ए बच्चाहरूको चाहिँ 100-200 रुपियाँ महँगै पर्छ।
महँगो पर्छ।
बच्चाहरूलाई चाहिँ त्यो अलि महँगो दाना चाहिँ कति समयसम्म खुवाउनु पर्छ, कति दिनको हुन्जेल?
खै त्यो त अहिले कति 2-2.5 महिना भयो त्यही वानकै खुवाइरहेको छु।
त्यही। ए
अब खै कति किलो भएपछि चाहिँ उता नखुवाउनु भन्छ, तर खै अहिले खुवाइरहेको छु।
अब यिनीहरूलाई चाहिँ अर्कै ए बेच्ने बेलासम्ममा त्यही दाना अनि मकै खुवाउने हो?
यिनीहरू चाहिँ 3 नम्बरको खुवाउँदैछु र मकै मिसाएर। हजुर।
दाना कति र मकै कति मिसाएर हो कि कस्तो हुन्छ?
हजुर, मिसाएर।
एक बोरामा कति मकै मिसाइन्छ?
एक बोरामा त्यही 30 किलो मिसाउँछौँ हामी मकै।
ए अहिले चाहिँ सरदर तपाईँको फार्ममा भएकोले कति दाना खाँदैछ जम्मैले? कति बोराको हिसाबले हुन्छ, कति बोरा खाँदैछ कि किलोको हिसाब कि के हुन्छ?
बोराको एक बोरामा 50 किलो हुन्छ।
हुन्छ। 50 किलोले कति समय पुग्छ? एक पुग्दैन नि,
50 किलोले पुग्दैन। ए कति यिनीहरूलाई 2-3 छाक हुन्छ होला।
त्यति मात्रै।
हजुर,
भनेपछि त महिनामा त निकै पो ल्याउनु पर्ने।
निकै
अझै बढाउने कि के छ?
बढाउने बढाउने।
यहाँ जस्तो यहाँ एउटा खाली छ।
म चाहिँ उयो यस्तो मासुवाला होइन, त्यो बच्चा बच्चा मात्रै यहाँ मान्छे
ए बच्चाको लागि चाहिँ यो 5 वर्षमा बङ्गुर यसरी पाल्दाखेरि कहिलेकाहीँ बच्चा नबिक्ने के हुने भएको छ कि छैन?
यही पालि भएको छ।
हो
हजुर, योपालि गएकै छैन, नभए पुरा उठाउँथ्यो, अहिले योपालि गएकै छैन।
नभए
अब यो
यसपालि चाहिँ के भएको होला दिदी? व्यापारी नआएको कि भाउ नभएको?
खै होइन आएको कि उता खै माग्नै गरेको छैन भन्छन्,
हजुर। ए बच्चाको डिमान्डै छैन भनेर। अनि
त्यसो भन्छ। अन्त लाने लाँदैन, अगाडि चाहिँ लग्यो। अब खै सरकार के भन्छ के भन्छ, नभए त सबै उठाउँथ्यो।
ए हजुर,
अहिले योपालि सबैले भन्छ गएकै छैन बच्चाहरू।
भोलि धेरैको बच्चाहरू चाहिँ यहीँ छ है।
हजुर,
अब भोलि जाँदा कतिवटा जाने हो,
भोलि खै अब हेर्छन् हेरेपछि।
उसले कतिवटा लाने हो होइन? कतिको सजिलो हुन्छ दिदी यो? कहिलेकाहीँ चाहिँ अब आफू नहुँदा पनि बिरामी हुन्छ, कहिले अरूले हेर्छ, कहिले मान्छेले गर्नु पर्यो, सबै थोक यसो विचार गर्दाखेरि बङ्गुर पाल्न कतिको सजिलो पेसा हो?
होइन, सजिलो त सजिलो हो, अब पकाएर दिनु पर्दैन अहिले त्यो सुँगुरहरूलाई, पहिला पो पकाएर दिनुपर्थ्यो होइन।
अहिले पकाएर दिने सिस्टम हट्यो है।
अहिले उयो भयो, तर अब दानाहरू सबै उयो हामी त ऊ कार्की भाइहरूकोबाटै ल्याउँछौँ।
ए उताबाट ल्याउनुहुन्छ,
हजुर, अन्त त्यसले गर्दाखेरि चाहिँ अब त्यही हालिदिनु मात्रै त, अरू खोर साफ गर्ने उ गर्ने।
खोर साफो गर्ने, हाल्ने, खोरहरू बिग्रियो भने बनाउने।
हजुर, त्यही।
अहिले चाहिँ ठुलो ठुलो कोठा चाहिँ दुईवटा उता राख्नु भएको रहेछ।
हजुर, त्यो चाहिँ बच्चाहरू थुप्रै
ए
पुरा मासुको हुन्थ्यो नि त, कटिङको हुन्थ्यो।
हजुर।
त्यो कटिङको हुँदाखेरि चाहिँ थुप्रै हुँदाखेरि चाहिँ ठुलो बनाएको, अब चाहिँ नबनाएको। अब माउ नै राख्ने कि सबै टिन र उयो बनाउने।
ए अनि बच्चा हुर्काउनुलाई पनि चाहियो होला नि त कोठा।
हजुर, उतापट्टि राखिदिने अन्त त्यहाँदेखि।
ए यो
तर यसरी बच्चा रहँदैन थियो हाम्रो, तर योपालि चाहिँ बच्चा रह्यो।
हजुर
नभए त कहिले बच्चा यसरी रहेको छैन।
रहेको थिएन, लगिहाल्थ्यो भनौँ न।
हजुर, लगिहाल्थ्यो।
एउटा माउले कतिवटासम्म पाठा जन्माउँछ दिदी?
हाम्रो त थुप्रै जन्माउँछ, खै 10देखि माथि नै ल्याउँछन्।
10वटा। अनि सबै पाठा हुर्किन्छ, बचाउँछ?
हुर्किँदैन नि, कोही को त हुर्काउँछन् होइन, दुई तिनवटालाई हुर्काउँछन्।
अँ
अन्त यो ठुल्ठुलोहरूले चाहिँ हुर्काउने थिचिएरै मार्छ। पाठा राम्रो हुन्छ तर थिचिएरै त्यो ठुलो जिउ छ त, अन्त त्यसले गर्दा थिचिहाल्छ।
ए ए हजुर,
अरूले त हुर्काउँछ तिन चारवटा जति।
त्यसको लागि त हेरी पो रहनु पर्ने भयो त।
हजुर, त्यही बहिनीहरू आउँछन्।
ए उहाँहरूले चाहिँ हेरिरहनुहुन्छ। यो जस्तो सुँगुरहरू वरिपरि यसरी तपाईँले उता अगाडि जाली लाएर वरिपरि कम्पाउन्ड गर्नुभएको छ जग्गा नै, अरूको नआओस् भनेर कि के हो यो?
हजुर, त्यस्तै हो, यहाँ त लडेको रहेछ।
यहाँ त लडी पनि पठाएको छ, तर बनाउन मिल्छ, जाली छँदैछ। आफ्नो एरिया पुरै कम्पाउन्ड गर्नुभएको छ।
हजुर, होइन आउँछ अब उनीहरू नि, किनभने यहाँनिर बारिराखेको देख्थ्यो नि त, यहाँनिर पाल्छन् उता पाल्छन्, त्यो बच्चा गयो अरे वहाँनिर त के हुनुहुन्छ त्यहाँनिर तुलसीको बोट छ अरे, त्यहाँ खाइदियो अरे के अरे आएर छोइदियो भनेर यिनीहरूले झगडा गरेकै देख्थ्यो क्या।
ओ हो, अरूलाई ए
अन्त यो त नबारी हुँदैन रहेछ, हाम्रो पनि भरे निक्ल्यो भने होइन।
अनि यो त बारेपछि ढुक्क भयो है।
अब हाम्रो केही आउँदैन यहाँनिर, कसैको केही उयो छैन, ठ्याक्कै हजुर, धान बालीहरू सबै
जे जे हुन्छ आफ्नै बारीमा हुन्छ सबै। बङ्गुर जस्तो पाठा अघि तपाईँले भन्नु 2 महिना 2.5 महिनामा बेच्नुहुन्छ भनिरहँदाखेरि यो ठुल्ठुलोहरू पनि बेच्नुहुन्छ?
ठुल्ठुलो भयो भने त बेच्छु कि, अब त्यो लगेन भने त फेरि राख्छु नि त म।
ए लगेर भने।
हजुर,
अनि ठुलो बनाउँदा चाहिँ कति महिना पाल्नुपर्छ?
खै हामीले त्यही 8-10 महिना पाल्छौँ, अन्त लिनु आउँछन् दिइहाल्छौँ। अब जत्रो ठुलो भए पनि अब यिनीहरू यत्रो यत्रै हुन्छ, योभन्दा ठुल्ठुलो हुनुपर्ने।
ए मा
अब योपालि त यिनीहरू के भयो भयो।
ए यो चाहिँ जस्तो मासुको लागि लाँदा चाहिँ कसरी लान्छ, होलसेल लान्छ कि कसरी?
अँ, उनीहरूले त होलसेलै लान्छन् नि सर।
ए यसो हेऱ्यो अनि दाम गर्यो गर्ने है।
दाम गर्छ त्यही। हाम्रो त धनकुमार त्यो लिम्बुडी थेबे छ कि, उहाँले नै लान्छ सबै।
एउटा जस्तो एउटा दुईटा नभन्दा पनि अब जति यत्रो यो 5 वर्ष भयो, अब त थोरै थोरै सबै अनुभव भयो। 40-45वटा पाठाहरू बेच्दा कहिलेकाहीँ ठुलोहरू बेच्दाखेरि दानाको भाउहरू कटाएर यसो काम गर्ने मान्छेलाई दिएर आफूलाई कति आउँदो रहेछ यसो अब त्यो लेखेरै राखेको त छैन, तर पनि यसो हुन्छ नि यति चाहिँ यसो हुँदो रहेछ है भन्ने।
छैन भयो भने त हुन्छ हौ, अलिअलि त जे होस् दुःख गरेको निक्लिन्छ होला।
वर्षमा 45वटा पाठा सस्तो दिँदाखेरि कसरी दिनुहुन्छ?
सस्तो त योपालि त 6000सम्म दिएँ नि, अब के गर्नु, 550ले पनि दिएँ।
सस्तो 6000देखि 9000सम्म भनौँ न, भाउ हेरी हेरी।
हजुर, योपालि त 550सम्म लग्यो होला सानसानोहरू।
ए त्यसरी पनि हुन्छ है, कहिलेकाहीँ भाउ घट्छ है।
नभए त अहिलेसम्म त त्यो 6000 5000 भन्ने त थिएन।
ए
पहिला त 7000देखि त उँभै थियो होइन।
हजुर।
अरू लोकलहरूले लाँदाखेरि 7.5 8 त्यस्तोमा दिन्थ्यौँ। योपालि त खोइ के भयो, गाह्रो।
पाठा र माउ गरेर वर्षमा झन्डै कति 4-5 लाखको बेचिन्छ?
वर्षमा बच्चाहरू नै बेचिन्छ होला हौ त्यति।
अँ वर्षभरिमा त्यति त है। अनि ठुलोहरू पनि अलिअलि बेच्नुहुन्छ?
हजुर, एक दुईवटा रहन्छ नि त, रहेपछि अब
अब त्यहाँबाट छानेर लान्छ होला है।
छानेर लगेपछि त्यही छन्नु अझै यिनीहरू छन्नुहरू त रह्यो क्या।
अनि त्यो रक ए यो छानेर रहेको चाहिँ बचेको, अब यिनीहरूलाई आफूले पालिएन भने बेच्न मिल्यो होइन?
अब यो यिनीहरू त माउ केटीहरू छ, यिनीहरू माउ नै बनाउँछ।
हजुर, माउ बनाउने
यिनीहरू चाहिँ छानेरै रहेकोहरू चाहिँ हामी पाल्नुपर्छ लु। किनभने
कतिवटासम्म माउ बनाउने दिदी? अब
बनाउने 10-15वटा जति नै बनाउने, 20वटा जति नै बनाउने भन्दैछु। अब हेरौँ कस्तो मार्केट उयो हुन्छ।
मार्केट कस्तो हुन्छ? 10वटा 15वटा माउ बनाउनु भयो भने त फेरि पाठा त थुप्रो निक्लिएला नि त।
अब त्यो हेर्नुपर्छ नि, अब यहाँनिर अरूसँग सम्पर्क गर्नुपर्ने छ। अहिले त्यति अब हाम्रो पनि
अहिले चाहिँ ठिका ठिकै भएकोले अरूसँग सम्पर्क गरेको छैन।
कोहीसँग गरेको छैन। त्यही धनकुमार फेरि आउनुहुन्छ दाइ भाइ, उहाँले लानुहुन्छ।
हजुर। एक वर्षमा अथवा कति महिनामा चाहिँ बुङ्गुर ब्याउँदो रहेछ दिदी? भाले लागेको
3.5 महिना त ब्याइसक्छ त।
ब्याउँछ नि।
भनेको वर्षमा त
3 महिना पुरा लागेर 15 दिनमा त ब्याइहाल्छ।
3
ब्याएर अन्त 2 महिना के अरे 45 दिनमा त सेल गर्ने।
ए अनि बिहाको यता अब बच्चा पाएको फेरि कति समय पछाडि भाले लाग्छ?
2 महिना, 1.5 महिना, 2 महिना लागिहाल्छ।
भनेपछि 13-14 महिनामा 3 चोटि ब्याउने रहेछ।
हजुर। अब अस्ति गरेको बच्चाहरू तिनीहरू नि आमाहरू सबै भर्ना भइसकेको छ।
अघि भन्नुभयो नि झन्डै 5 लाखको त बच्चै जान्छ भन्दा यस्तो छतौरीहरू कहिलेकाहीँ रहेको यिनीहरू पनि अलिअलि गर्दा त दिदी हौ।
जान्छ यिनीहरू पनि अब 30, 35, 40 त्यस्तै हाल्छन्।
हजुर,
हुन्छ हजुर।
ठ्याक्कै भन्नुपर्दा दिदी
राम्रो भयो भने त 5 पनि लाग्छ होला नि। अब राम्रै खोइ लगिदिँदैन खोइ, अब सानो सानो हुन्छ खोइ के हुन्छ।
कोही सस्तो भन्छ कोही सानो भन्छ।
ए हुन्डी मुन्डी लान्छन्। पहिला पहिला त अब काठमाडौँ भिडियो गरेर आउँथे, त्यो भाइहरू अहिले विदेश लागेर हुन्न, तिनीहरूले चाहिँ पुरै।
हजुर। ए राम्रो राम्रो व्यापारी चाहिँ विदेश गएछ।
हजुर, त्यो भाइहरू सबै विदेश लागे, अन्त छैन। उनीहरूले राम्रै दाममा उठाइदिन्थ्यो।
ए तपाईँको जस्तो फार्ममा चाहिँ जस्तो बच्चाहरू किन्नु आउनु पर्यो, अरू नयाँ नयाँ अरू अरू व्यापारीहरू अथवा गाउँघरकै पनि अब म पनि गर्नु पर्यो, 20-25वटा पाठा ल्याउनु पर्यो भन्नेहरू पनि हुन्छ क्या धेरैजना।
हजुर।
त्यस्तो मान्छेहरूलाई चाहिँ जस्तो तपाईँको यो ठाउँ कहाँ आउने अनि कसरी सम्पर्क गर्ने तपाईँलाई चाहिँ पाठाहरू किन्नु पर्यो भने त्यो पनि जानकारी गराइदिनु न। यो ठाउँ चाहिँ अघि तपाईँले के गोले चोक के हो?
गोलेचोक, गोलेचोक यो के अरे
भद्रपुर नगरपालिका 3 को गोले चोक।
हजुर, गोलेचोक, गोलेचोकदेखि अलिकति भित्र आएपछि सिर्जना टोल भन्छ यसलाई चाहिँ।
हजुर। अनि कहिलेकाहीँ चाहिँ दिदी हो तपाईँकोमा कतिवटा पाठा छ मलाई चाहिएको थियो भनेर चाहिँ सम्पर्क चाहिँ कसरी गर्ने?
फोन गरेर गर्नुहुन्छ।
फोन गर्न, फोन नम्बर भन्नु मिल्छ?
हुन्छ।
भनिदिनु न।
98 17 98 17 057 819।
हजुर। यसमा चाहिँ दिदीलाई पाठा छ दिदी भन्दाखेरि भएको बेला पायो।
हजुर।
यसो जाउँ न उता पल्लो छेउबाट फेरि एकचोटि देखाएर चाहिँ अनि यस्तो यस्तो पाठाहरू दिदीकोमा हुन्छ है। अब सप्रेको पाठाहरू छ, 7वटा माउहरू।
अरू ब्याउनेहरू पनि छ।
अब यो सातैवटा माउ ब्याउँछ दिदी?
हजुर, यो यो ब्याउनु आँटेको।
सबै भाले लागिसकेको छ?
हजुर,
ए
यिनीहरू सबै लागिसकेको, उयो पनि बाँकी।
यो सबै भाले लागिसकेको। कति कति बेते भयो यहाँ तपाईँकोमा?
यो मैले नयाँ राखेको, यो उ त्यो चाहिँ हो 4 बेते, यिनीहरू सबै नयाँ एक एक बेते हो।
ए ए यो ए भनेपछि त अझै यो माउहरूले निकै बेत ब्याउँछ यहाँ।
यो चाहिँ बुढो हो।
ए यो चाहिँ बुढो हो?
हजुर, यो चाहिँ बुढो, तर माया लाग्छ।
माया लागेर चाहिँ यसलाई नबेच्नु भएको। कति बेते भयो दिदी यो?
यो भयो होला 3-4 बेते, 4-5 बेते हुन्छ होला।
5 बेतै भइसक्यो।
अब योपालि त सेल्टाइदिने भनेको त फेरि होस् भनेर।
यो जस्तो एक बेतमा कतिवटासम्म पाठा पायो यसले?
यसले त कति पाउँछ, 16वटा 17वटा पाउँछ, तर बचाउँदैन।
हो नि, कतिवटासम्म बचाउँछ?
हजुर, 12वटासम्म बचायो एकपल्ट, योपालि त 7वटा मात्रै बचायो, खिचेरै माऱ्यो, दुख गर्दै आएर च्याट्ट गरेर। ठुलो जिउ थियो नि त, यो त अहिले दुब्लाएको नि त, बच्चाहरू भर्खर छुट्याएर बिर लिनु आँटेको छ।
ए ए यो भनेपछि अब चाहिँ उपचार भयो, अब चाहिँ निको भयो यसलाई, अब चाहिँ ठिक हुन्छ।
अब यो हजुर
यो बच्चाहरूलाई चाहिँ जस्तो धेरैजनाले चाहिँ त्यसरी किचिन्छ भनेर साइडमा सानो सानो कोठाहरू बनाइदिनु हुँदो।
हजुर हजुर, यहाँ बनाइदिएको छु कि त्यत्तिखेर नै ड्याम्मै सबै ब्याइदियो नि त।
हजुर, एकैचोटि भ्याइदियो।
हजुर, त्यतिखेर चाहिँ
अरू अरू खोरमा पनि बनाउने बेला भएछ एक दुईवटा एक दुईवटा।
हजुर, अब चाहिँ सबै मेन्टेन गर्नुपर्ने छ। अब एकपल्ट यो
हो, दिदीले अघि भने जस्तो यहाँ राखेको छ, यहाँबाट चाहिँ बेच्ने, यो बेच्ने।
हजुर
यहाँ अलिक ठुलो पनि रहेछ।
अलिक ठुलो छ दुईवटा छ।
यो चाहिँ यो सबै दानै मकैको पिठै खुवाएर है।
यिनीहरू मकैको पिठो खाएको छैन अहिलेसम्म त, खालि उयो हजुर
ए बच्चाहरूले चाहिँ खाएको छैन। गजबको छ, भोलि जाने भयो यिनीहरू। जस्तो पानीको चाहिँ उता ड्रिङ्कर पनि राख्नु भएको रहेछ।
खाने पानी राखेको कि ऊ त्यहाँनिर सबै फुटाइदियो।
अँ
यो के अरे यो ठुलो सुँगुरो निक्लेछ, सबै फुटाइदियो।
ला ए फेरि बनाउनु पर्ने भयो, नभए सबैतिर ड्रिङ्कर थियो।
हजुर हजुर, सबै थियो त्यहाँनिर।
ए
यो यिनीहरू निक्लिन्छ, यो बिर खोज्ने बेलामा त थाम्दैन रहेछ ढोकाले पनि, के गर्नु,
ढोकाले पनि थाम्दैन, हेरिरहनु पर्ने है।
ढोका सबै भत्काइरहेछ हिजो अस्ति यो सबै भत्काएको यिनीहरूले, हिजो अस्ति नै भत्काएको, अस्ति आउँदा थिएन।
यसलाई अब बनाउनु पर्ने भएछ छिटो।
हजुर, त्यहाँ बोलाइरहेको छु।
अब यो फेरि सुँगुरहरू ब्याएपछि त अझै बच्चाहरू हुन्छ। ओ त्यो सानो एउटा लोकल कुखुराको खोर पनि देखिरहेको थिएँ अघि।
ए कुखुराहरू छ यहाँनिर अहिले भर्खर माथि छ कि कुखुरा।
ए हजुर,
अन्त मैले यहाँनिर एक दुई दिन नलिएको कि बिमारी कहाँ उयो गरेर
कतिवटासम्म लोकल कुखुराहरू माथि तल गरेर।
माथि 35 34वटा छ
ए यो चाहिँ दिदी लोकल कुखुराकै लागि भनेर?
लोकलै थुप्रै थियो नि यहाँ पनि, 30-35 वटा थियो, अस्ति रुढियाएर सबै खाएर उयो भयो।
ए बेच्नुलाई कि आफूलाई खानुलाई थियो?
होइन, आफूले पनि खाने, अन्त अरू
बेच्ने पनि होइन, बेचेर मात्रै पनि भएन, खाएर मात्रै पनि भएन, दुईतिरै हुनु पर्यो।
अन्डाहरू बेच्छौँ।
ए, अन्डा कसरी बिक्छ
अन्डा 25 रुपियाँ।
गोटा?
हजुर
यहाँ छ। अघि हामी रागादेखि यहाँसम्म आयौँ, फोन नम्बर पनि भन्यौँ। सुँगुर किन्न मन लागेको अथवा पाठालाई चाहियो भने तपाईँहरू पनि नयाँ गर्दै हुनुहुन्छ अथवा व्यापारी हुनुहुन्छ भने पनि दिदीकामा भएको बेला पाठाहरू पाइयो।
हजुर।
कहिलेकाहीँ अघि दिदीले भने जस्तो कहिलेकाहीँ चाहिँ बिक्दैन, अलिक ढिलो समयसम्म रहन्छ भने ढिलो समयसम्म रहँदा अलिक चारो बेसी खान्छ है।
चारो खान्छ, अलिक अब दामै लगाएर लान्छन्। अस्ति किनभने हिजो चाहिँ त्यस्तै पाल्नेहरू आएका थिए, धिमालधुराको बहिनीहरू, दिदी होला उहाँ त, बहिनीहरूले लिएर आउनुभएको थियो, दुइटा लिएर जानुभयो, अलिक ठुल्ठुलै लानुभयो, अलिक सेतो नै लानुभयो।
हजुर, 4-5 लाख पाठाको ठुलोको सबै गरेर जोडिदिनु त दिदी कति हुँदो रहेछ वर्षमा?
त्यो त यादै उयो गरेकै छैन।
पाठाकै 5 लाख हुन्छ होला भन्दै हुन्थ्यो, झन्डै 6-7 लाख।
हजुर, होइन, अब सबै गऱ्यो भने त हुन्छ सर, त्यति उयो त।
अनि काम गर्नेलाई पनि दिनु पर्यो। एकजना मान्छे पर्मानेन्ट राख्नु भएको छ नि, अहिले चाहिँ उहाँ आफ्नो कामले गर्दा आउनु भएको छैन, नभए उहाँले नि सबै हेर्नुहुन्छ अनि तपाईँ आउनुहुन्छ बेला बेला,
हजुर, राखेको छ। हजुर, यहाँ बहिनी छ एउटा एकजना।
बहिनीले पनि हेर्नुहुन्छ, यहाँ बस्नुहुन्छ। यो घर चाहिँ यहीँ बनाइदिनु भएको छ, आफू चाहिँ चन्द्रगढी पनि बस्नुहुन्छ, यहाँ पनि आउनुहुन्छ।
हजुर हजुर, यहाँ आउँछु बेसी जस्तो त म यतै आउँछु, घरमा त काम छैन, अब घरमा सुत्ने मात्रै हो खाने।
हजुर, यहाँ आयो भने अर्कै रमाइलो हुन्छ है।
अन्त यहाँ अर्कै रमाइलो, यहाँ चाहिँ नआने, यही मेरो खुट्टाले गर्दाखेरि योपालि चाहिँ नआएको।
अहिले चाहिँ लिगामेन्टले अलिक काम गर्नु छोडेर दबाई खाँदैछु होइन।
हजुर,
कति वर्षको पुर्यायो उमेरले दिदीलाई?
अब खै 27 सालले कति पुऱ्यायो पनि।
27 साले मान्छे थुप्रो भयो है,
हजुर, भयो, 55 पुगेन के कति अन्त
पुग्यो नि अब त। तैपनि अब काम गर्नु चाहिँ नछोड्ने।
अब जो छ हात खुट्टा हुन्जेल चाहिँ म चाहिँ गर्छु भने हामी फेरि अचार पनि बनाउँछौँ नि त, अचार।
ए, घराइसी अचार, मासुको अचार कि?
हजुर, मासुको पनि आँप यस्तै सबै छ माथि चाहिँ अब।
ए, घरैबाट।
हजुर,
अनि कता कता भ्याउने हो दिदी? अचार बनाउने कि यता हेर्ने कि?
अब यहाँ हेरिहाल्छन्। अचारमा चाहिँ हामी मेरो काकी सासू हुनुहुन्छ लक्ष्मी सुब्बा।
हजुर, ए हजुर,
अन्त पहिला चाहिँ मेरो जेठानी दिदी पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले गरमले सक्नुहुन्न, निक्लिनु भयो, अब गर्दिनँ भन्नुभएर अहिले हामी दुईजना मात्रै। अहिले अस्ति शनिबार पनि बनाएर आज चाहिँ बेच्नु उ त्यो पुऱ्याउनु जाने भन्दै थियौँ, हजुरले बोलाउनु भयो।
ए आफै पुर्याउनुहुन्छ?
हजुर, होइन छोराले पनि पुऱ्याइदिन्छ टाढा टाढो त। अब
अचार कति सेलिङ गर्नुहुन्छ महिनामा?
महिना महिना हाम्रो चाहिँ यस्तो के त्यो उयो दर्ता गरेको छैनौँ, अब अर्डर आउँछ यति बनायो गऱ्यो, 2 किलो 3 किलो बनाइदिने,
हो, तर धेरैजनालाई थाहा भइसक्यो अब यहाँ अचार बन्छ भनेर है।
अन्त बनाउँछौँ उयो गर्छौँ। अब चिकनको भन्छ, बकको भन्छ, पोर्कको भन्छ, त्यही कसैले आँपको भन्छ, सबै।
सबै आइटम बनाउनुहुन्छ, अर्डर आयो भने सबै बनाउने दिने।
हजुर, बनाउने दिने।
निकै मिठो कुराकानीमा मैले सोध्नु छुटाएको र अनि हजुरलाई अब यो यो कुरा पनि भन्नु पाएको भए चाहिँ हुन्थ्यो भन्ने केही छ?
खोइ हजुर, केही छैन होला।
लगभग सकियो हुन्छ
हजुर, खै मेरो श्रीमानले बोल्नुहुन्छ होला नि त, कहाँ हुनुहुन्छ?
धेरै चाहिँ होइन। अब कुनै दिन हजुरको श्रीमानसँग पनि यसरी झापा आएको बेलामा सम्पर्क गरेर उहाँसँग सबै कुरा ल्याउँला। अहिले चाहिँ दिदीलाई चाहिँ नेपालमा पनि गरी खानुपर्छ। धेरै मान्छे चाहिँ अब केही नगर्ने, अब तपाईँ 55-56 वर्षको हुँदा पनि काम गर्नुपर्छ है, अब यो काम नगरी हुँदैन भन्ने हुन्छ। अहिलेको युवाहरू चाहिँ भरिसके अब बुङ्गुर पाल्ने त के कुरा गर्नु, अरू कामै नगर्नु भन्छ। अलिक ठुल्ठुलो जागिर भेट्यो हुन्छ भन्छ। नेपालमा त जागिर पनि भेट्दैन।
हो, मेरै छोरा गर्दैन, अब के गर्नु, यहाँ खोलिदिइरहेछ। अब उसको ल्याब टेक्निसियन हो, अब बुहारी पनि ल्याब टेक्निसियन, दुईजनै अब बिहानै हिँड्छन् हस्पिटलमा, अब उनीहरूको त्यही काम भइरहेको छ होइन।
उहाँहरूको त जागिर छ छुट्टै छ, नहुनेहरूको पनि अब यस्तो कामहरू केही नगर्ने, घरमै बसिरहने, जस्तो श्रीमानले विदेशमा कमाएको छ भने त्यही खाने,
ए, म चाहिँ त्यो चाहिँ गर्दिनँ, आफूले नै चलाउने जस्तो लाग्छ मलाई चाहिँ।
सकिन्जेल चाहिँ आफै गर्ने,
सकिन्जेल आफै गर्ने, कसैसँग चाहिँ देऊ बुढालाई पनि देऊ भन्नु नहोस् भन्छु, तर कुनै त यो व्यापारै कोही कोही बेला के हुन्छ अन्त माग्नै पर्छ।
कहिले भाइ के हुन्छ कहिले के हुन्छ, तर पनि ढिलो छिटो बिक्छ, अब छोड्नु चाहिँ नछोड्ने।
नछोड्ने म त गर्छु। अझै कुखुराहरू 35वटा माथि छतमा उ राखिरहेको छु।
अब तिनीहरूलाई पनि ल्याउने।
हजुर, यहाँ चाहिँ अलिक त्यो रुढी आएको छ त, अन्त त्यसले गर्दाखेरि त्यो रुढी लाग्छ होला भनेर मैले माथि नै सानो खोर बनाउनु लागेको छु, 3 तला माथि राखेको छु।
ए अहिले चाहिँ घरमै राख्नु भएको छ, यहाँ अलिक पछि ल्याउने।
हजुर, पछि अलिक घाम लागेपछि
लोकल कुखुराहरू त छिट्टै बिक्छ होला है?
बिक्छ यहाँ त।
ए
यहाँनिर त्यो यही कार्की पोल्ट्री फार्म उयस छ नि पोल्ट्री उसको, त्यहाँनिर लग्यो भने उनीहरूले लिइहाल्छ।
हो हो। ए
10वटा 12वटा लिन्छ, भाले पोथी मिसाएर लगिदियो भने हुन्छ। उनीहरूले त सबै दोकान दोकानमा पुऱ्यायो भने त लानु चाहिँ पर्छ, सोधेर अब खोज्नुपर्छ। त्यसै त ल्याऊ देऊ भन्दै त आउँदैनन् होइन।
हो, आफूले सोध्यो अनि लगिदियो होइन, ले भन्छन् होइन?
गयो सोध्यो अन्त ले भन्छन्, हामी लिएर जान्छौँ। अन्त त्यहाँ
कसरी भाउ भेट्छ दिदी त्यो लोकल?
भालेको चाहिँ 6.5 भन्छन् गाउँमा चाहिँ, अब उनीहरूले त 6मै लान्छ।
हजुर, 6मा
पोथी चाहिँ 5, 5, 5.5 त्यस्तै हो।
झन्डै झन्डै अहिले पनि 50वटा भन्दा माथि सानो ठुलो बङ्गुर खोरमा छ। अघि हामीले यसो हेऱ्यौँ अनि लोकल कुखुरा मैले चाहिँ यसो अघि गनेँ क्या हजुरसँग बोल्दै गर्दाखेरि।
खै अहिले त गनेकै छुइनँ सरमले।
अनि पाडाहरू छ। जिन्दगी के रहेछ हौ दिदी?
यस्तै हो, गर्दा गर्दै जानु पाऊँ, यही हो।
काम गर्दा गर्दै
बिमार लाएर उयो भएर चाहिँ थलो परेर चाहिँ नबसौँ होइन, गर्दा गर्दै खाने उ गर्दै डुल्दा डुल्दै यस्तै हिँड्दा हिँड्दै
हो, हिँड्दा हिँड्दै खाँदा खाँदै काम गर्दा गर्दै हिजोसम्म त सँगै देखेको भन्ने त्यो हिसाबले।
नेपाली स्पोर्ट्स हो, त्यस्तै नै होस्। मेरो सासूहरू त्यस्तै भएको। मेरो सासू मर्निङ वाक आएर हार्टको बिमारी हुन्थ्यो, त्यस्तै भएर बित्नुभयो एकैछिनमै।
ए हजुर, रोग लागेर थला पर्नु नपरोस् है।
नपर्छ, म मन पर्दैन त्यो
अब के गर्नु, आफूले भनेर हुँदैन।
भनेर हुँदैन।
हुन्छ, निकै मिठो कुराकानी भयो। अब चाहिँ दिदीसँग छुट्नुपर्छ होला। समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरहरूलाई नि आइदिनु भयो यहाँनिर सबै हेरिदिएर। अब के भन्नु, हेरिदिनु भयो, गरिदिनु भयो, जे होस् न यस्तो सानो फार्महरू पनि।
होइन, हुन्छ। धेरैजनालाई चाहिँ तपाईँले काम गरेको देखेर काम गर्ने जाँगर चलोस् भनेर पनि देखाउनु खोजेको।
हजुर, होइन गर्नुपर्छ नि, अब के गर्नु, आफूले पनि गर्नुपर्छ।
अनि किनभने
अब मान्छे त आफूले नै सकिँदैन क्या होइन।
हो
अब एकजना त साथी त राख्नै पर्यो।
राख्नुपर्छ।
अब हेर्ने हो गर्ने, यसो गर्ने, आफू पनि आउने हो हेर्ने हो। म पनि यतै
जो जहाँसुकै भए पनि घरमा एकजनाले मात्रै होइन, भरिसके सकिन्जेल सबैले काम गरेको राम्रो
त्यही त, त्यहाँदेखि त हजुर त्यही हो।
होइन? हुन्छ, धन्यवाद दिदी। हस्।